हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आजको विषयमा, आजको बसाइमा एउटा राशिफल नै लिएर आएको छु। यो पनि विशेष गरेर 2081 साल असोज महिनाको दोस्रो चरणको राशिफल, यानि कि सेप्टेम्बर 2024 को दोस्रो चरणको राशिफल। भन्नुको अर्थ के छ भने विशेष गरेर पहिलो चरणमा नौवटै ग्रहको क्यालकुलेसन अनुसार मैले राशिफल राखिसकेको छु। हजुरहरूले च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आजको बसाइमा भगवान श्री सूर्यदेवको बारेमा बताउनेछु। र आज तपाईँको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा दार्शनिक राशि, चर राशि र त्यो पनि विशेष गरेर एउटा पृथ्वी तत्त्व राशि। चरभन्दा पनि एउटा खरो स्वभाव त हुन्छ नै, तर पनि पृथ्वी तत्त्व अन्तर्गतमा आउने काल पुरुषको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ हजुरहरूको लागि नै तयार पारिएको छ। र यदि हजुरको शुद्ध नाम नक्षत्र राशि अनुसार ढुक्क तपाईँको यदि मकर राशि नै हो भने 60 देखि 90% यो भिडियो फल तपाईँलाई पुग्ने पनि छ र हजुरहरूप्रति नै यो पुरा भिडियो समर्पित पनि छ। कहीँ पनि नकटाइकन, कहीँ पनि नदौराइकन, स्किप नगरिकन सुन्नुहोला, किनभने विशेष भिडियो छ। एकान्तमा अत्यन्तै धैर्यपूर्वक सुन्नुभयो भने पुरा तपाईँले बुझ्न पाउनुहुनेछ। र विशेष गरेर सूर्यको अस्तित्व के हो, सूर्य भन्ने बित्तिकै तपाईँले के बुझ्नु भएको छ, आज तपाईँले धेरै कुरा बुझ्न पाउनुहुनेछ सूर्यको बारेमा। हुन त तपाईँले एउटा सूर्यलाई एउटा भगवानको रूपमा अथवा सूर्य जुन उदाइरहनु अस्ताइरहनुको रूपमा देखिरहनु भएको छ, तर ज्योतिषमा सूर्यको अस्तित्व के छ, सूर्यको महत्त्व के छ, कुन कुन विषयवस्तुमा सूर्यको अधिकार क्षेत्र पर्दछ र हामीलाई तपाईँको जन्म कुण्डली अनुसार अथवा राशि गोचर अनुसार सूर्यले पार्ने प्रभाव कस्तो किसिमको रहन्छ, यी सबै कुराको डिटेलमा आज म तपाईँलाई जानकारी गराउनेछु। त ढिला नगरिकन दर्शकवृन्द, विशेष गरेर यो चन्द्र कुण्डलीको आधारमा, चन्द्रमानको आधारमा राशि कुण्डली तयार पारिन्छ। राशि भन्ने बित्तिकै तपाईँको जहिले पनि जुन राशि छ त्यही तपाईँको राशि लग्न हुन जान्छ र तपाईँको राशि मकर लग्न राशि हो र मकर लग्न नै तपाईँको चन्द्र र लग्न यो गोचरीय राशि लग्न हुन्छ। र यसैको आधारमा सूर्यदेव यति बेला तपाईँको भाग्य स्थानमा भ्रमण गर्नेछन्, यानि कि गोचर गर्नेछन्। र सूर्यले एउटा राशिमा एक महिना भ्रमण गर्नुहुन्छ, किनकि विशेष हरेक महिनाको एक गतिदेखि लिएर अन्तिम मासान्तरसम्मको भ्रमणकालीन हुन्छ। कहिलेकाहीँ 29, 28, 30, 31, 32 जतिको महिना छ त्यति दिन एक महिनाको अवधिमा सूर्यको गोचर एउटा राशिमा रहने हो। तर एकै राशिमा एक महिनासम्म पुरा एउटै घरमा बसिरहँदाखेरि तपाईँलाई पर्ने प्रभाव कस्तो हुन्छ त, यो कुराको बहुत महत्त्व कुरा छ। र विशेष गरेर सूर्य भन्ने बित्तिकै किनकि हरेक महिनामा वैशाख महिनामा मेषबाट, वृषमा जेठबाट त्यसरी सूर्यको उदय हुनेछ। र तपाईँको यति बेला असोज महिनामा कन्या राशिमा सूर्यको उदय हुँदै गर्दाखेरि तपाईँको भाग्य स्थानमा कन्या राशि पर्दछ र त्यही भाग्य स्थानमा सूर्यको विराजमान हुँदै गर्दाखेरि भाग्यबाट तपाईँको आफ्नो भाग्य, तपाईँको धर्म, विशेष गरेर तपाईँको धर्मप्रतिको आस्था, धार्मिक यात्राहरू, तीर्थ व्रत, स्नान, गङ्गा स्नानका पुण्य फलहरू र तपाईँले गर्ने दान पुण्यहरू, तपाईँको एउटा संस्कार संस्कृतिसित तपाईँको झुकाव कतिको रहन्छ, तपाईँले कति परम्परालाई मान्नुहुन्छ, कला संस्कृतिलाई मान्नुहुन्छ, हाम्रो वैदिक सत्य सनातनलाई कतिको मान्नुहुन्छ, कतिको बुझ्नुभएको छ धर्मको बारेमा, यी सबै कुराको डिटेलमा विषयवस्तु बताउने भाग भनेको भाग्य स्थान हो। र तपाईँको जब भाग्यको उदय हुन्छ भने बहुत राम्रो तपाईँलाई हुनेछ, किनकि सूर्यदेव अष्टम स्थानको मालिक भएर भाग्यमा जाँदैछन्। अष्टम भन्ने बित्तिकै तपाईँको एउटा गुप्त मार्गबाट आम्दानी तपाईँलाई हुनसक्छ, कहीँ न कहीँ रहस्यमय तपाईँले यस्ता विद्याहरूमा तपाईँको रुचि बढ्न सक्छ या कुनै ज्ञान त्यस्तो प्राप्त हुन सक्छ जुन हर कसैले नजान्ने, हर कसैको पहुँच जहाँ पुग्दैन त्यस्तो विशिष्ट सोचवाला तपाईँलाई विशेष तपाईँलाई ज्ञान बन्न सक्छ। यस्तो किसिमको विशेष ज्ञान अनुभव तपाईँलाई हुन सक्छ। किनकि सूर्य एउटा ग्रहको राजा, सौरमण्डलको नाइके, सोलार सिस्टमको एउटा अत्यन्तै प्रतिनिधित्वकारक उष्ण ग्रह, गर्मीको कारक भएको कारणले गर्दा तपाईँको शरीरमा ऊर्जासित सम्बन्धित, आत्मबलसित सम्बन्धित आत्मकारक ग्रह, पिताको सुख सुविधा सम्पन्न गराउने ग्रह र सरकारी क्षेत्रमा सफलता दिलाउने, उच्च पदवी प्राप्त गराउने, मन्त्रीमण्डलसम्म पुर्याउने यस्तो किसिमको महान ग्रह जुन आयुर्वेदसित सम्बन्ध छ, डाक्टरी लाइनसित सम्बन्ध छ र विशेष गरेर टेक्निकल क्षेत्रमा, तपाईँको राजनीति क्षेत्रमा, विशेष गरेर इन्कम ट्याक्स अफिसर बनाउने र कुनै पनि जङ्गलसित तपाईँको वन विभागको हाकिम बनाउने या कुनै पनि लोकसेवामा तपाईँलाई पास गराउने, सरकारी जति पनि जागिर छन्, जति पनि राजनीतिक क्षेत्र छ, समाजसित सम्बन्धित वरिष्ठ पद प्रतिष्ठामा पुर्याउनेवाला, कुनै पनि कम्पनीको उच्च कोटिको पदमा पुर्याउनेवाला यस्तो किसिमको महान ग्रह जो पिताको सुख दिलाउनेवाला, आत्मकारक, आत्मबलले युक्त, स्वास्थ्य आरोग्य लाभ गराउनेवाला र विशेष गरेर तपाईँको आँखामा एकदम चमक दिने, आँखामा चस्मा लाउन नपर्ने, यदि सूर्य कमजोर छैन भने कहिले पनि तपाईँले चस्मा लाउनु पर्दैन। 100 वर्ष पुग्दाखेरि पनि, 84 वर्ष पुग्दा पनि, 60 70 80 वर्ष गर्दासम्म पनि तपाईँको आँखामा कुनै प्रकारको समस्या आउँदैन भने तपाईँको सूर्य बलवान छ भने बुझ्न सक्नुहुन्छ। र यस्तो किसिमको सूर्यदेवले जब भाग्यमा गोचर गर्छन् भने भाग्यले तपाईँलाई पूर्ण साथ दिनेछ र तीर्थ व्रत, लामा लामा यात्राहरू, वैदेशिक यात्राहरू पनि यति बेला तपाईँका सम्पन्न हुन सक्छन्। काम धन्दामा, किनकि सूर्यको सिधा दृष्टि भनेको तपाईँको तेस्रो स्थानमा छ, जहाँ मेहनतको घर हो, पराक्रमको घर हो, शौर्य, दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रको सुख सहयोग सपोर्ट तपाईँले यति बेला पाउनुहुनेछ। र भागादौडी अस्त व्यस्त यति रहनेछ कि तपाईँलाई अत्यन्तै दगुरा दगुरी भ्याइ नभ्याइ हुनसक्छ, कामको लोड यति बेला पर्न सक्छ, शरीर अत्यन्तै थकित हुनसक्छ, थकानको महसुस हुनसक्छ। तर साथसाथमा मेहनतको फल पनि तपाईँले पाउनुहुनेछ, अत्यन्तै भाग्यको उदय हुनेछ। मनज्ञ तपाईँले धन कमाउन सक्नुहुनेछ। ठुला बडा मान्छेको नयाँ नयाँ व्यक्तित्वहरूको तपाईँको परिचय बढ्दै जानेछ, व्यक्तित्वहरूसँग तपाईँको आदान प्रदान चल्नेछ। विशेष गरेर कुनै कलासित सम्बन्धित, कला क्षेत्रसित सम्बन्धित या कुनै बोल्ने कलासित बोल्ने विषयवस्तुसित सम्बन्धित, या तपाईँ मोटिभेसनल स्पिकर हुनुहुन्छ, कुनै ज्योतिषी हुनुहुन्छ या कुनै कलाकार हुनुहुन्छ या पत्रकार हुनुहुन्छ या कोही न कोही कथावाचक, यस्तो किसिमको तपाईँ जहाँ उद्घोषक या कुनै न कुनै तपाईँ नेता, सामाजिक अभियन्ता या कुनै सरकारी क्षेत्रमा विशिष्ट पद प्राप्त गरिरहनु भएको छ भने पनि तपाईँलाई विशेष फाइदा हुन्छ। र यदि नोकरीको खोजी गर्दै हुनुहुन्छ भने नोकरीमा तपाईँलाई ठुलो अवसर आउन सक्छ। कुनै न कुनै प्रकारको एउटा जागिर अथवा कुनै कार्य, वैदेशिक कार्यमा केही न केही तपाईँलाई एउटा अफर कुनै बहुत मल्टिपल कम्पनीबाट कहीँ न कहीँबाट तपाईँलाई राम्रो विशिष्ट कुनै लिमिटेडबाट पनि या कुनै विशिष्ट हुनसक्छ अथवा प्राइभेट नै काम गर्नुभएको छ भने अथवा प्राइभेटमै भए पनि तपाईँलाई एउटा राम्रो किसिमको यति बेलाको अलिकति जागिर पेसामा काम धन्दामा केही सफलताका योगहरू, अवसरका योगहरू तपाईँलाई प्राप्त हुने नै छन्। र यदि बिजनेस व्यापार गरिरहनु भएको छ या गर्न सोच्दै हुनुहुन्छ भने पनि, कुनै पार्टनर क्षेत्रमा काम गर्न सोच्दै हुनुहुन्छ भने पनि सफलताको निशानी तपाईँले पाउनुहुनेछ। अलिकति आत्मबलमा वृद्धि त गर्नै पर्ने हुन्छ, तर हुन्छ अटोमेटिक तपाईँलाई, किनकि शौर्यमा पराक्रममा सूर्यको दृष्टि परेपछि हिम्मत आँट आउँछ, त्यो ग्रहले तपाईँलाई बनाइदिन्छ त्यस्तो परिस्थिति। र साथसाथमा मनज्ञ तपाईँको बिजनेस व्यापार पनि ठुला ठुला टेन्डरहरू तपाईँले पाउन सक्नुहुन्छ, अवसर हुन सक्छन् अथवा कतै न कतैबाट यस्तो नसोचेको तरिकाले आम्दानीमा वृद्धि हुनेछ। आम्दानीका स्रोतहरू, आय आर्जनका मार्गहरू एकभन्दा धेरै किसिमका हुनेछन्। जताततैबाट तपाईँलाई अलिकति परिपाटी मिल्नेछ, जुट्नेछ। विशेष गरेर टाढा टाढाका व्यक्तित्वहरूसँग तपाईँको सम्बन्ध छ भने या विशेष गरेर कुनै आत्मीय आफन्त, सङ्गी साथी, इष्टमित्र, बन्धु बान्धवहरूबाट, साला सालीहरूबाट विशेष तपाईँलाई सफलता मिल्नेछ। र पैतृक स्थानबाट पनि तपाईँलाई समाजमा अलिकति ख्याति प्राप्त हुन सक्छ। मान सम्मान कुनै अफर गाउने कुनै तपाईँलाई केही सम्मान पदक केही दिन सक्छ या कुनै कम्पनीबाट या कुनै कम्पनीबाट केही पुरस्कार पनि पाउन सक्ने सम्भावना रहन्छ। तर अलिकति पितासँग भने केही न केही मतभेद हुन सक्ला या पितासँग टाढिनु पर्ने अवस्था हुनसक्छ या पिता नहुन सक्नुहुन्छ या पिता हुनुहुन्छ भने अलिकति स्वास्थ्यमा विघ्न बाधा या कुनै विषयलाई लिएर केही न केही बहस, केही परिचर्चा, चर्चा केही न केही तपाईँको चल्न सक्छ। यो कुरामा विशेष सावधान रहनुहोला। र आफ्नो मातापिता हुनुहुन्छ भने अवश्य पनि उहाँको मन कहिल्यै जीवनमा नदुखाउनुहोला। र यदि दिवङ्गत हुनुभएको छ भने अहिलेको यति बेलाको जुन सोह्र श्राद्ध चलिरहेको छ यसमा तपाईँले राम्रो विधि विधानले श्राद्ध दान पुण्यहरू गरिदिनु होला। उहाँको नाममा, पितृको नाममा पितृको आशीर्वाद पूर्ण रूपमा तपाईँलाई प्राप्त भयो भने अवश्य पनि उहाँको आशीर्वादले तपाईँको जीवन फलीभूत रहनेछ, सफल रहनेछ। आत्माको पुकारलाई सुनेर आफ्नो आत्माको सुनो सबकी करो मन की भने जस्तै सबैको सुने पनि सरसल्लाह सबैको लिनुहोला। तर अन्तिम निर्णय आफ्नै तरिकाले गरेर कुनै दिव्य तरिकाले अगाडि बढ्नुहुन्छ भने तपाईँलाई कहिल्यै जीवनमा पछि पर्नु पर्दैन। शत्रुहन्त नामक यो राजयोग पनि बनेको छ। किनकि पराक्रम स्थान जब शौर्य पराक्रमको वृद्धि हुन्छ भने त्यहाँ अत्यन्तै राम्रो किसिमको हुन्छ। जब भाग्यको उदय हुन्छ भने पनि केही कुरामा कमी हुने छैनन्। तर अलिकति तपाईँलाई दाँतको समस्या, हात दुख्ने समस्या या कहीँ न कहीँ अलिकति गुप्ताङ्ग सम्बन्धी या कुनै सामान्य खुट्टा सम्बन्धी, घुँडा सम्बन्धी कहीँ न कहीँ तपाईँलाई केही न केही सामान्य नसाहरूको या टाउको दुख्ने खालको आँखासित सम्बन्धित पनि सम्भावना रहन सक्छ। अलिकति रङ झर्ने खालको अवस्था हुन सक्छ। यो कुरामा विशेष स्वास्थ्यको सावधान अपनाउनु होला। र सूर्यसित सम्बन्धित कुनै पनि विषयवस्तुमा जति पनि मैले तपाईँलाई बताएँ सूर्यका कारक तत्त्वहरू, यिनी कारक तत्त्वहरू सम्बन्धी कुनै समस्यामा परिरहनु भएको छ भने जस्तो राम्रो सफलता मिलिरहेको छैन भने कहीँ न कहीँ तपाईँको जन्मकुण्डलीमा सूर्यको स्थिति कमजोर हुन सक्छ, सूर्य कमजोर हुन सक्छ। कुनै पनि महिनाको तपाईँ त्यो पहिलो हप्तामा या अन्तिम हप्तामा जन्मनु भएको छ, माघमा, फागुनमा या कार्तिकमा तपाईँको जन्म भएको छ भने पनि कहीँ न कहीँ सूर्यको अलिकति कमजोरीपन आउन सक्ने सम्भावना रहन्छ। यसको लागि भने तपाईँले नित्य भगवान श्री सूर्यदेवलाई ओम घृणिः सूर्याय नमः भनेर यो मन्त्र, पौराणिक मन्त्रले नित्य जप गर्नुहोला। अथवा विशेष गरी कुनै आइतबारको तपाईँले व्रत पनि गर्न सक्नुहुनेछ या कहीँ न कहीँ कुनै न कुनै तरिकाले तपाईँले सूर्य सम्बन्धी अन्य पनि कुनै पनि स्तोत्रहरू पाठ गर्न सक्नुहुनेछ। विशेष गरेर रवि सप्तमी व्रत गर्न सक्नुहुन्छ। जुन दिन आइतबारको दिन सप्तमी तिथि पर्दछ त्यही तिथिमा तपाईँले व्रत गर्नुभयो भने रवि सप्तमी व्रत पनि भनिन्छ त्यसलाई। र विशेष गरेर यदि आदित्य हृदय स्तोत्र पाठ गर्नुहुन्छ भने पनि तपाईँलाई कुनै पनि हृदय सम्बन्धी समस्या, शत्रु बाधा, कुनै कार्यमा असफलता मिलिरहेको छ भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ, शत्रु पराजित हुनेछन्। र कुनै पनि हार्ट ट्रबल सम्बन्धी, मुटु सम्बन्धी, हृदय सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी, नसा सम्बन्धी या हड्डी, दाँत, रिडको हड्डी दुख्ने यस्तो शरीरमा अत्यन्तै कमजोरीपनको अवस्था आएको छ भने पनि तपाईँलाई ती सबै समस्याहरू समाधान भएर जानेछन्। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर यदि हजुरहरू पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहेँ। र साथसाथमा यदि कुनै समस्यामा हुनुहुन्छ, केही कुरा सोध्न चाहनुहुन्छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा पुगे जस्तो मान्नुभएको छ भने अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र कुनै विशेष आर्थिक समस्या, वैवाहिक समस्या, प्रेममा समस्या या आर्थिक समस्या, कहीँ न कहीँ स्वास्थ्य सम्बन्धी बाधा या कुनै पनि कार्य सम्बन्धी अवरोध, विघ्न, बाधा, अडचनहरू झेलिरहनु भएको छ, कुण्डलीमा कालसर्प दोष, पितृदोष या कहीँ पनि यस्ता कुनै पनि माङ्गलिक दोषहरू या गुरु चाण्डाल दोष, अङ्गारक दोष, दुःख दरिद्र दोष, यस्ता केही पनि भूत पिशाचग्रस्त बाधा, कसैले जादु टुनामुना गरेको शङ्का छ कि फुकफाक गर्नुपर्ने अवस्था छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला। सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। यो नम्बरमा जोडिएर वाट्सएप मार्फत तपाईँले हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। र सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने, कुनै पनि ज्योतिषीय या वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने पनि अवश्य पनि भलाकुसारी हाम्रो त्यहीँ हुनेछ। सामान्य शुल्क लाग्नेछ। खाता नम्बर अथवा क्युआर कोड मैले हजुरलाई त्यहीँ उपलब्ध गराउने नै छु। र विशेष गरेर कुनै पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता यस्ता विशिष्ट विशेष भिडियोहरू हेर्न देख्न सुन्न यस च्यानलबाट पाइरहनु भएकै छ र आगामी दिनहरूमा पनि पाइरहनु हुने नै छ। केही आफ्नो बारेमा केही सोध्न चाहनुहुन्छ, भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, कुनै त्यस्तो विशेष केही भिडियो बनाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने एउटा सार्वभौम तपाईँको यदि प्रश्न छ भने अवश्य पनि जिज्ञासा राख्न नभुल्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।